फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र आज हामी अहिले तपाईँको माझ यसरी खडा हुन पाउँदा खुसी लागेको छ र तपाईँहरूलाई आज हामी फेरि पनि एउटा विशेष छलफल गर्न चाहन्छौँ कि कुनै मानिसले नयाँ धर्म दर्ता गर्न पाउँछ कि पाउँदैन, सुरु गर्न पाउँछ कि पाउँदैन भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र आज हाम्रो माझमा हुनुहुन्छ टब सनातन धर्मका संस्थापक अध्यक्ष हुनुहुन्छ र हामी उहाँलाई बुझ्न चाहन्छौँ, उहाँलाई सोध्न चाहन्छौँ किन उहाँले यो नयाँ धर्म सुरु गर्नुभयो। उहाँ हुनुहुन्छ एनोक मसियाज्यू। तपाईँहरू सबैलाई उहाँको बारेमा राम्रोसँग थाहा छ र उहाँलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ। तसर्थ हामी बुझ्न चाहन्छौँ कि यो सनातन टब विश्वास, यो धर्म, यो आस्था के हो? हजुरलाई स्वागत छ।
धन्यवाद छ यसरी स्टुडियोसम्म बोलाइकन हामीलाई दुई चार शब्द राख्ने मौका दिनुभएकोमा।
तपाईँले जुन अहिले यो टब धर्म सुरु गर्ने कुरा गर्नुभएको छ, तपाईँ दर्ता प्रक्रियामा पनि हुनुहुन्छ र तपाईँलाई धेरैले सहयोग गरिरहेका छन्।
हजुर।
यसको अवधारणा तपाईँलाई कसरी आयो?
यसको अवधारणा पहिलो नम्बरमा चाहिँ मैले यसको विषयमा तपाईँलाई बुझाउनु पर्दाखेरि सुरुमा प्रत्येक व्यक्तिहरू धार्मिक प्राणी हुन्, नितान्त धार्मिक प्राणी हुन्। उसले वैयक्तिक रूपमा विभिन्न धर्मकर्महरूको अभ्यास गर्छ। त्यो अभ्यास गर्दा चित्त बुझेन भने आफूले गरेको अभ्यासलाई नयाँ धर्मको रूपमा घोषणा गर्छ। किन भनेपछि यदि आफू कुनै धर्म सम्प्रदायमा बसिकन आफ्नो विचार र सिद्धान्तहरू त्यहाँ मिलेन, नमिलेको खण्डमा तपाईँलाई त्यहाँको धर्म सम्प्रदायका मानिसहरूले ढुङ्गा हान्छन्, तपाईँ कल्ट घोषणा हो। तपाईँले कुनै धर्ममा गएर सङ्घर्ष गर्नु, तपाईँको प्राप्तिहरूलाई क्यानोनाइज गर्न मेहनत गर्नुको सट्टा तपाईँ स्वतन्त्र रूपमा नयाँ किसिमको विश्वास र आस्थालाई अभ्यास गर्नु र आफ्नो विचारमा अरू अनुयायीहरूलाई पनि चाहिँ समेट्नु चाहिँ इम्पोर्टेन्ट कुरा हो। जस्तो उदाहरणको लागि पहिलो नम्बरमा त के पर्यो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत उदाहरण लिँदाखेरि म चाहिँ बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको, तामाङ समुदायबाट आएको व्यक्ति हुँ। दोस्रो, तामाङ समुदायको बिचमा भएको तीनवटा चाहिँ सेक्टहरू छन् बुद्धिज्मको, त्यसमध्ये म थेरावादी हो। थेरावादी भनेको के हो भनेपछि म आफै एउटा कल्ट जस्तो तामाङ समुदायमा, किनभने थेरवादमा सबैभन्दा बढी चाहिँ शाक्य र चाहिँ वज्राचार्यहरू मात्र बढी छन्। शाक्यहरूसँग र वज्राचार्यहरूसँग निकट रहेको विश्वास अथवा प्रवचन पनि नेवारीमा दिइन्छ थेरवादीहरूको। भनेपछि म त्यहाँनिर अस्तित्व खोज्ने क्रममा मेरो सिद्धान्त कल्टिक हुन्छ, मेरो चाहिँ कुनै किसिमको सिद्धान्तहरू क्यानोनाइज नहुने डर हुन्छ। मेरो आफ्नै ठुलबुवा होइन भिक्षु जीवन जिउनुभयो, जसले गौतम बुद्धले लेख्नुभएको सिद्धान्तलाई उल्टो पारेर व्याख्या गर्न सक्छ, तर उहाँले त्यहाँ एउटा किताब लेख्न सक्नु भएन। उहाँले पाएको सिद्धान्तलाई त्यहाँको धर्मगुरुले क्यानोनाइज गर्न सकेन। तथापि उहाँ चाहिँ अहिले वृद्ध अवस्थामा हुनुहुन्छ। त्यस कारणले यदि तपाईँ साधक हो भने तपाईँको डिस्कभरी चाहिँ अनन्त समयसम्म रहिरहन्छ। तपाईँको डिस्कभरी चाहिँ सीमित छैन, एउटा दुईवटा बुकमा अटेर कैद गर्ने मिल्ने खालको डिस्कभरी हुँदैन। तपाईँ साधक हो भने धेरै गहिराइमा पुग्नुहुन्छ। त्यसै ढङ्गले जसरी बाइबल भन्ने धर्मशास्त्रमा एनोक भन्ने व्यक्तिको पुस्तकलाई रिकग्नाइज गरेको छैन, जुन चाहिँ अहिलेको अन्तिम पुस्तकको विषयमा लेखिएको कुराहरू हो। धर्मी व्यक्तिहरू धार्मिकताको खातिर व्यवस्थाको आगमवाणीको वकालत गर्नेछन् भन्ने विषयहरू भयो भने मैले 52 मात्र पुस्तक हुनुपर्छ, त्यहाँ 53 66 हुनु हुँदैन भन्ने बित्तिकै मलाई चाहिँ मेरो समुदायले कल्ट घोषणा गर्यो। अब कल्ट घोषणा त ठिकै छ, भरे गएर ढुङ्गै हान्ने कुरा भयो। यदि म एउटा सम्प्रदाय बनाएर त्यहाँनिर म स्ट्रगलिङ गरेर बस्नुको सट्टा म एउटा स्वतन्त्र धर्मावलम्बी हो, मेरो आस्थामा आएका मानिसहरूलाई म चाहिँ स्वागत गर्न सक्दिनँ भने सक्छु भने म किन नगर्ने भन्ने विषयवस्तु। अर्कोतर्फ राज्यको विषयवस्तुमा।
यस्तो सुन्नु न, जस्तो अघि तपाईँले चाहिँ यो विभिन्न अवस्थाको कुराहरू गरिरहनु भएको छ।
हजुर।
तपाईँ हनोकको पुस्तकको कुरा गरिरहनु भएको छ।
हजुर।
होइन? जुन हनोकको पुस्तकलाई मूल तपाईँले भन्दै हुनुहुन्छ कि मूलधार इसाईहरूले स्वीकार गरेन बाइबल धर्मशास्त्र भनेर तपाईँले बताउँदै हुनुहुन्छ। अब त्यस्ता पुस्तक संसारमा कति छन् कति छन्, हरेक पुस्तकलाई तपाईँले चाहिँ समायोजन गर्नुभयो भने एउटा धार्मिक पुस्तक बन्दैन, एउटा ग्रन्थ बन्दैन नि, स्ट्यान्डर्ड ग्रन्थ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो पुस्तक तपाईँले नपढोस् भनेर कसैले तपाईँलाई रोकेको छैन, पढोस् भनेर पनि तपाईँलाई कसैले रोकेको छैन, तपाईँले पढ्न पाउनुहुन्छ। तर यति हो कि तपाईँले त्यसलाई चाहिँ बाइबल धर्मग्रन्थ भनेर चाहिँ मिलेन। बाइबल धर्मग्रन्थ बाहिरको पुस्तक हो, तपाईँले त्यो अध्ययन गर्नुहुन्छ, तर तपाईँले त्यसलाई चाहिँ फेरि बाइबल धर्मग्रन्थमा ल्याउनु पर्यो भन्यो भने चाहिँ मिलेन, किनभने बाइबल धर्मग्रन्थ चाहिँ सारा संसारमा चाहिँ एउटा स्ट्यान्डर्ड रूपले चाहिँ क्रिस्चियनहरूको धर्म पुस्तक हो भनेर चाहिँ यसलाई एउटा मान्यता दिएको छ। त्यस कारणले यो मान्यता प्राप्त यो पुस्तकलाई तपाईँहरूले चाहिँ काटी छाटिकन फेरि अब नयाँ पुस्तक बनाऊ, अरू अरू पुस्तकहरू हालौँ भन्नु मिलेन। एउटा सन्दर्भको पुस्तकको लागि हजुरले अध्ययन गर्नु मिल्छ, एउटा कुरा त्यो भयो। अब तपाईँको जुन टप धर्म सनातन कुराहरू आइरहेको छ अहिले होइन, यो टपको अर्थ के हो?
टपको अर्थ चाहिँ जनतालाई चासो हुनसक्छ। टप भनेको चाहिँ नयाँ नेपालीमा चाहिँ टप शब्दको मिनिङ छैन, तर चाहिँ तामाङ भाषा, स्थानीय तामाङ भाषामा टा भनेको चाहिँ तपाईँको चाहिँ एन्डिङ भन्ने अर्थ दिन्छ। टा भनेको चाहिँ एन्डिङ भन्ने चाहिँ अथवा रुट भन्ने अर्थ दिन्छ। अनि टा च्योदो भने चाहिँ एन्डिङ र बिगिनिङ भन्ने हुन्छ। टा भनेको चाहिँ डिपर लेभलको अथवा एन्डिङ पोइन्ट भन्ने अर्थमा दिन्छ। भनेपछि अब ट र भ शब्दलाई चाहिँ संयोजन गरिकन चाहिँ यहाँ टप शब्द बनेको छ। त्यसको मतलब एन्ड टाइम भन्ने अर्थ हो। त्यसकारण टप भनेको एन्ड टाइम, अन्त्यको समयको धर्म। सनातनी नै किन भनेपछि चाहिँ संसारमा चाहिँ अहिलेको परिस्थितिमा म इसाई कन्भर्ट भएको कारणले मैले जुन प्रकारको विश्वास र आस्थाको अभ्यास गरेँ त्यसलाई यसरी अध्ययन गर्दा सिधै कल्चरल एउटा सांस्कृतिक हस्तक्षेप जस्तो देखिन्छ।
यो टप धर्ममा यो तपाईँले तामाङ समुदायबाट तपाईँले शब्द ल्याउनु भएको छ, यो शब्द अरू कसैबाट पनि तपाईँले चाहिँ त्यसलाई जोड्न सक्नुहुन्छ कि रिलेट गर्न सक्नुहुन्छ, एउटा त्यो भयो। अर्को कुरा तपाईँले के बताउनु पर्यो भन्दाखेरि यो टप धर्मको भगवान्को हो, ईश्वरको हो, त्यो पनि बताइदिनु होला, किनभने धर्ममा त ईश्वर हुन्छ नि त।
हजुर,
ईश्वर बिना त धर्म हुँदैन।
एकदमै।
त्यस कारणले गर्दा अलिकति क्लियर पारिदिनुहोस् दर्शकहरूलाई।
अब टप भनेको चाहिँ एन्ड टाइम भन्ने भयो, तामाङ भाषामा शाब्दिक रूपमा चाहिँ टप भनेको चाहिँ एन्डिङ पोइन्ट भयो। अनि बिगिनिङ र एन्डिङ गड नै टप धर्मको चाहिँ गड हो। जस्तो तामाङ शब्दलाई टप धर्मले विश्लेषण गरे अनुसार तामाङ, ताम भनेको चाहिँ वचन भन्ने अर्थ दिन्छ, ङ भनेको मै हुँ, मै हुँ वचन भन्ने व्यक्ति नै ईश्वर हो भन्ने कुराको मान्यता राख्छ टप धर्मले। त्यसकारण तामाङ इटसेल्फ चाहिँ एउटा चाहिँ कल्चरल इथ्नोलिङ्ग्विस्टिक डिस्कोर्स छ तामाङ कम्युनिटीमा, स्पोकन कम्युनिटीमा एउटा ताम्मा काइरन भन्ने चाहिँ नि ऐतिहासिक एउटा चाहिँ ओरल्ली ट्रान्समिट हुँदै आएको ओरल डिस्कोर्स छ। त्यो एउटा चाहिँ ओरल डिस्कोर्स चाहिँ एक जेनेरेसनबाट अर्को जेनेरेसनतिर जाँदैछ। तसर्थ के हो भन्दाखेरिमा एउटा बुकको रूपमा, रिटर्न स्क्रिप्टको रूपमा नरह भने ताम्मा कायरन अनुसार ताम भनेको चाहिँ वचन हो, ताम भनेको वर्ड हो, स्पिच हो। त्यो वर्ड अथवा स्पिचलाई क्यानोनाइज गर्ने एउटा व्यक्ति छ, त्यो म नै हुँ भन्ने व्यक्तिले क्यानोनाइज गरेको भन्ने अर्थमा तामाङहरूको ईश्वर चाहिँ एन्डिङ र बिगिनिङ पोइन्टको ईश्वर तामाङ हो। अर्को म चाहिँ विशेष गरी बोन धर्मसँग आबद्ध व्यक्ति हो। मेरो पिता पुर्खाहरू बोन धर्मावलम्बीहरू हुनुहुन्थ्यो। त्यसकारणले हामीहरूको चाहिँ घरमा चाहिँ विभिन्न किसिमको वेदीहरू राखिन्छ। त्यो वेदी चाहिँ सुपरनेचरल पावर भएको वेदीको चाहिँ चिजबिजहरू राखिन्छ। त्यो चिजबिजहरू राखेको कारणले गर्दाखेरि हाम्रो हिस्ट्री, जियोग्राफी अथवा कल्चरल्ली जुन किसिमले एउटा चाहिँ सोसल स्टडी, अब सामाजिक शिक्षा दिइन्छ हामीलाई, सोसलाइज गर्ने एउटा पार्ट हो, त्यसमा चाहिँ प्रयोग भइरहेको भालाको टुप्पो, अनि त्यहाँ प्रयोग भएको अन्डा, अनि त्यहाँ राखी छोडेको एक प्रकारको चाहिँ त्यो एक चार माना चावलको चाहिँ परमेश्वरले चाहिँ हाम्रो परिवारलाई, हाम्रो क्लाइन्टलाई, हाम्रो फ्यामिली क्लानलाई प्रशस्त मात्रामा आशिष दिएको, बल वंशमा चाहिँ आशिष दिएको। अर्को एउटा चाहिँ अन्डा राखिन्छ, त्यो चाहिँ सुपर नेचुरल पावर। त्यो अन्डा चाहिँ के हो भन्दाखेरिमा त्यो अन्डा चाहिँ भकानीमा राख्ने बित्तिकै चाहिँ खानेकुराहरू नसिद्धिने अथवा सस्टेन हुने त्यस्तो चमत्कारिक चिजहरू थियो। जसरी हाम्रो चाहिँ मोसाइक रिलिजनमा हामी देख्छौँ, फादर अब्राहमको रिलिजनमा, अब्राहमिक रिलिजनमा हामी देख्छौँ एक प्रकारको चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ लौरो थियो, त्यहाँनिर मुना पलाउँथ्यो, त्यसको मतलब परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरालाई चाहिँ त्यो चाहिँ सिम्बोलाइज गर्थ्यो। त्यसरी नै हाम्रो बौद्धिक रूपमा अथवा धार्मिक रूपमा, सांस्कृतिक रूपमा हामीले कुनै ईश्वरलाई पूजा गरेको छैन। अनि मेरो हजुरबाले के भन्नुभयो, कुनै समयमा गएर यो कुनै एउटा धर्ममा गएर जोडिन्छ छोरा, त्यसकारण हामी सिन्दुर लगाउँदैनौँ, बलि चढाउँदैनौँ। त्यसकारण आज
यता सुन्नुहोस् न, तपाईँले जुन बोन धर्म र अब्राहमसँग तपाईँले जोड्नुभयो, हुन त विभिन्न विदहरूले के भन्छन् भने तामाङ समुदाय लगायत मङ्गोल जात पनि सेमका सन्तान हुन् भन्दै आइरहेका छन् भने यता आर्यनहरू पनि केही प्रकारले चाहिँ सेमका सन्तान तथा हामका सन्तान मिक्स भएका छन् भनेर चाहिँ कर्म शर्मा यापति भनिन्छ हिन्दू संस्कृतिमा र बाइबलमा चाहिँ सेम हेम येपेत भनिन्छ, होइन?
हजुर। येपेत,
अब तपाईँले बताउनुहोस् कि अब्राहमसँग तपाईँको धर्म कसरी रिलेट, यो बोन धर्म कसरी रिलेटेड भयो र वास्तवमा अहिले हामीले सुन्न चाहेको तपाईँको यो टप धर्म के हो, यसले के गर्न खोज्यो?
वास्तवमा मैले बोन धर्मलाई चाहिँ अब्राहमिक रिलिजनमा कसरी रिलेट गरेँ भनेपछि हामी विधि विधान र व्यवस्था मानेको चाहिँ सिमिलर भयो, दोस्रो वेदी सिमिलर भयो। वेदी जुन किसिमको छ त्यो वेदी ज्युस वेदीसँग एकदमै क्लोज भयो। अर्को शब्द तामाङ भन्ने शब्द नै चाहिँ यहाँनिर चाहिँ अब्राहमिक रिलिजनमा मसायाको चाहिँ रिलिजनमा भएको, चाहिँ मसाया फेदमा भएको जोन च्याप्टर 1 भर्स नम्बर 1:1 मा लेखेको जस्तो वचनसँग चाहिँ रिलेट भएको। अनि यहाँनिर चाहिँ प्रस्थानमा लेखेको चाहिँ प्रस्थान 3:14 पदमा लेखेको म नै हुँ भन्ने शब्दसँग रिलेट भएको कारणले यो चाहिँ हाम्रो तामाङहरू विशेष गरी बल वंशको समुदायहरू अब्राहमिक रिलिजन्सबाट आएका हुन्। त्यसपछि बल वंशबाट चाहिँ अन्तिम समयमा टप धर्म स्थापित हुँदैछ। टप धर्म स्थापित हुनुको मतलब मेरो हजुरबा 99 भइसक्नुभयो, उहाँले चाहिँ बोलिराख्नु भएको छ अब चाहिँ यो चाहिँ विसर्जन गर्ने समय हो, यही पुस्तामा विसर्जन हुन्छ भन्नुभएको कारणले यो विचारसँग मिलेको। दोस्रो कुरो मेरो वंशमा मेरो चाहिँ रिलिजनमा विशेष गरेर विभिन्न किसिमको चाहिँ उतार चढावहरू छन्। चाहिँ बाल्चे भन्ने ठाउँ जुन छ, नुवाकोटको बाल्चे भन्ने ठाउँ, त्यहाँनिरबाट आएको हामी चाहिँ त्यहाँनिर चाहिँ सर्पको चाहिँ शत्रु भएको कारणले चाहिँ नि बिब्लिकल्ली हाम्रो शत्रु एउटै छ। बिब्लिकल्ली हेर्छौँ भने पनि सर्प नै शत्रु देखिएको छ भने अब्राहमिक रिलिजनमा पनि यता खर फेरि तपाईँको स्त्रीको सन्तानले नै तपाईँको चाहिँ त्यो चाहिँ सर्पको चाहिँ शिर कुच्याउनु पर्ने कुराहरू छ। देख्दाखेरि चाहिँ ज्युस यहुदाको घरानाको अनि विशेष गरिकन दाउदको वंशबाट हुनुपर्ने जुन वचन छ, त्यसकारणले एउटा बायोलोजिकल्ली हामी दाउदको वंशबाट नहुन सक्छ, त्यसले ख्रीष्ट येशूलाई नै सिम्बोलाइज गर्छ। तर ख्रीष्ट येशूलाई हामीले ग्रहण गरेको कारणले अब उपरान्त तिमीहरू विश्वासी हौ भन्ने आधारमा चाहिँ अब रिलेट गरेर चाहिँ अब्राहमिक रिलिजनसँग चाहिँ यसरी मसाया रिलिजन अनि अन्तिम समयको टप धर्म चाहिँ रिलेट हुन गयो। अनि त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ तामाङ शब्द, ताम्बाकाइरनमा प्रयोग हुने तामाङ शब्द चाहिँ के छ भन्दाखेरिमा विशेष गरेर ताम अनि ङा, तामङा भनेको वचनमय हो। अनि संसारमा तामाङ समुदायको सबैभन्दा पावरफुल डिस्कोर्स हैन, इथ्नो लिङ्ग्विस्टिक डिस्कोर्स भनेको ताम्बाकाइरन हो। त्यसकारण ताम्बाकाइरनमा सुपरनेचुरल एबिलिटीको कुरा गर्दछ। हामीले अब तामाङले प्रयोग गर्ने डम्फुमा ईश्वरता छ। चाहिँ नि डम्फुको विषयमा मिथिलोजिकल जुन क्यारेक्टर जो थियो उहाँ चाहिँ आदिम पुरुषले डम्फु बजायो, चाहिँ त्यो डम्फु चाहिँ मौलिक नेपालमै बनेको जस्तो देखिन्छ। अनि त्यो चाहिँ 32 दन्त भनेको दाँतमा भएको चाहिँ सङ्ख्यालाई हामी काउन्ट गर्छौँ। अनि डम्फुमा चाहिँ 32वटा दाँत हुन्छ, अनि त्यहाँ किलाहरू गाडेको हुन्छ। हाम्रो दाँतमा पनि 32वटा किलाहरू हुन्छ। अनि त्यसपछि पूर्वतिर फर्केको चाहिँ झुकेको चाहिँ निङ्गालोको चाहिँ अथवा बाँसको चाहिँ त्यो 32 दन्त बनाइकन चाहिँ जोडेर एउटा छाला चाहिँ बजाउँदाखेरि चाहिँ स्वर्ग र आकाश गर्जिने किसिमको शक्ति प्रयोग भयो, त्यसले गर्दाखेरि परिवार इस्ट्याब्लिस भयो भन्ने धारणा छ। त्यही स्त्रीको सन्तान चाहिँ हामी तामाङहरू हौँ। त्यसकारण स्त्रीको सन्तान होइन, हनोकको पुस्तकले लेखेको स्त्रीको सन्तान अथवा अन्तिम चरणमा आउने चाहिँ ज्युस टप मसिया विश्वास अथवा मसाइनिक विश्वासको आधारमा चाहिँ यसरी चाहिँ टप सनातन। अर्को किन सनातन भन्यो भने तपाईँको चाहिँ मैले भने अहिले के छ भने सांस्कृतिक चाहिँ एउटा एक्सप्लोइटेसन, कल्चरल एक्सप्लोइटेसन, कल्चरल्ली हामी अरू सम्प्रदायलाई विस्थापित गर्दैछौँ कि संस्कारलाई विस्थापित गर्दैछौँ कि भन्ने कुरा क्रिटिकल हुन गयो। अर्को कुरो अन्त्यको समयमा चाहिँ के छ, बिब्लिकल्ली चाहिँ अर्को बिब्लिकल्ली संसारमा जाति जातिको विरुद्धमा उठ्दछन् भन्ने शब्द छ। त्यसको मतलब प्रत्येक जातिले ईश्वर नै, परमेश्वर नै ईश्वर हो भन्ने कुरा चाहिँ भनेर चाहिँ स्वीकार गर्नुपर्ने बाध्य हुन्छ।
एकदम धन्यवाद। तपाईँको यो टप धर्मको बारेमा बताउनु न, अब यो टप धर्मले गर्छ के, यो के, यसको लक्ष्य के हो, यसको उद्देश्य के हो, तपाईँले किन यो टप धर्म सुरु गर्ने एउटा प्रेरणा हजुरमा जाग्यो?
हजुर।
त्यो बताउनु न।
अब बेसिकल्ली चाहिँ अन्तर्धार्मिक द्वन्द्व कम गर्ने हो। अहिले के छ भनेपछि यो चाहिँ क्रिस्चियनिटी युरोपियन स्ट्यान्डर्डको धर्म हो, नेपाली मौलिक हो, चाहिँ हामी चाहिँ यो आदिवासीको धर्म भनेर भनिँदै गर्दा एक ढङ्गले विश्लेषण, सस्तो विश्लेषण गरिँदै गर्दा चाहिँ आदिवासी जनजातिहरू सन्तुष्टि छैनन्। किनभने हिजोको समयमा चाहिँ हिन्दू राज्यले जुन प्रकारले हिन्दू धर्म चाहिँ लादेर यसलाई सनातनी शब्द समेत राख्न दियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसकारण सनातनी धर्महरूको चाहिँ धार्मिक विधि विधानहरू रिफाइन भइसकेका छैनन्, रिफर्म भइसकेका छैनन्। त्यसकारणले रिफर्म र रिफाइन भएको धर्महरू विश्वमा फैलिरहेको छन्। त्यसको एक नम्बरमा चाहिँ हामी हेर्छौँ क्रिस्चियनिटी विश्वभर फैलियो, तर तामाङ समुदायमा भएको विश्वास चाहिँ विश्वभर फैलिएन। त्यसकारण तामाङ समुदायमा भएको विश्वासलाई फैल्याउन के गर्नुपर्ने रहेछ भने रिफर्मेसन गर्नुपर्ने रहेछ, समय सुहाउँदो अनुकूल बनाउनु पर्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि कल्चरल अनि त्यसपछि चाहिँ एउटा लिङ्गुअल डोमिनेसन चाहिँ कायम हुने रहेछ भन्ने आधारमा हामी चाहिँ सम्पूर्ण तामाङ समुदायका मानिसहरू लगायत आदिवासी जनजातिहरूले आफ्नो आफ्नो किसिमले आफ्नो ढङ्गले चाहिँ धर्म संस्कृतिलाई उत्थान गर्ने क्रममा धार्मिक सद्भाव बढाउने होइन, अर्को ईश्वरको नाममा भइरहेको ध्यान, तपस्या, योग, व्रत जस्तो रहस्यमय ज्ञानहरूलाई चाहिँ निर्वाण प्राप्ति नयाँ साध्यको रूपमा मानिसहरूको सामु बुझाउन प्रयास गर्ने। अनि सामाजिक संस्कारहरू जुन किसिमको छ चाहिँ नेपालमा भएको इसाईहरूले चाहिँ सेतै लुगा लगाएर चाहिँ पूजा गर्नु, विवाह गर्नुपर्छ त भन्ने प्रश्नहरू उठ्यो। कुनै कुनै संस्कारमा सेतो लुगा लगाएर विवाह गर्नु अफेन्ड मानियो। त्यो ढङ्गले समय सुहाउँदो वैज्ञानिक र सामाजिक सद्भावपूर्ण दिगो र सान्दर्भिक बनाउन कसरी सकिन्छ कल्चरल फङ्सनहरूलाई भन्ने दोस्रो उद्देश्य हो। तेस्रो उद्देश्य धार्मिक निन्दा, एकले अर्कालाई चाहिँ ईश्वरको विषयमा ठट्टा र मजाक गरिएको छ। त्यसकारण व्यवस्था अनुसार ईश्वरलाई ठट्टा गर्नु, मजाक बनाउनु भनेको चाहिँ कुनै धर्मशास्त्रमा लेखिएको छैन। धार्मिक कारणले त्यो धर्म सानो, त्यो धर्म ठुलो भनिकन गरिने ठट्टा, तेरो ईश्वर चाहिँ यस्तो, तेरो ईश्वर क्रुसमा झुन्डेको भन्ने किसिमको चाहिँ त्यो द्वन्द्वको वातावरण घटाउने, अन्तर्धार्मिक द्वन्द्वलाई घटाउने अर्को उद्देश्य भयो। अर्को
हजुर हजुर, सबै नभन्नुहोस्, किनभने फेरि तपाईँको यो कसैले सुनेर फेरि ठ्याक्कै त्यसको उल्टो उतार्न पनि बेर छैन होइन।
हजुर हजुर।
एक दुईवटा तपाईँले आफै मिलाएर बनाए राम्रो हुन्थ्यो होइन सारांशमा।
हजुर। हजुर, हजुर।
ल ठिक छ। अब तपाईँको जुन एक प्रकारको आस्था छ, विश्वास छ होइन, अहिले तपाईँ एउटा सेतो पहिरनमा हुनुहुन्छ। लामाहरूले, बुद्धिस्टहरूले ठ्याक्कै यही पहिरनलाई चाहिँ रातो रङमा, अरू विभिन्न खैरो रङमा लाउने गर्छन् भने तपाईँले सेतो रङमा लाउनु मात्र भएको हो। फेरि यो फेरि ओम शान्ति केसँग पनि मिल्न जान्छ यो हजुरको पहिरन होइन। यो पहिरनलाई देखेर पनि कतिजना भनौँ न एउटा अन्धविश्वासमा लागेका, मिथमा लागेका केही त्यस्ता कथित तथाकथित इसाईहरू पनि छन्। एउटा पहिरनका आधारमा तपाईँलाई झुटो शिक्षक भन्ने व्यक्तिहरू पनि छन्। उनीहरूलाई तपाईँ के बताउन चाहनुहुन्छ यो पहिरनबाट?
वास्तवमै म तामाङ समुदायबाट आएको टप धर्मावलम्बी हो। टप शब्द हिब्रूको एन्डिङ लेटर पनि हो। त्यसकारणले म के भन्न चाहन्छु भने अब मैले एन्ड टाइम चाहिँ मसायको विषयमा मथ्यू च्याप्टर 23 को भर्स 34 लाई लिँदैछु। अन्त्यको समयमा बुद्धिमानी मान्छे, ज्ञानी मान्छे र व्यवस्थाको शिक्षकहरू आउनेछन्, तिमीहरूले यिनीहरूलाई पनि यसरी सताउनेछन् भन्ने कुरा गरेका छन्।
त्यहाँनिर तपाईँले त्यो वचन हेर्नुहुन्छ भने त्यो चाहिँ लिगल छ। दोस्रो कुरो, भगवानको कुनै चाहिँ रङ्ग हुँदैन, भगवानको ईश्वरको कुनै रूप हुँदैन। त्यसकारणले भगवानको रूप अथवा ईश्वरको रूप चाहिँ अद्वितीय छ, अनौठो छ। ईश्वर चाहिँ एउटै मात्र जातको, एउटै मात्र विश्वासको हुँदैन। तथापि यो तपाईँले देखाइँदै गर्नुभएको जिजस क्राइस्टको फोटोमा चाहिँ दारीवाला व्यक्ति, मुछवाला व्यक्तिलाई नै जिजस माने तापनि वास्तवमा सनातनी ईश्वर चाहिँ को हो त भनेपछि तपाईँ जस्तो हुनुहुन्छ उस्तै नै हो तपाईँको ईश्वर। त्यो ढङ्गले यदि तपाईँ तामाङ कम्युनिटीसँग बिलोङ गर्नुहुन्छ भने तपाईँले लगाएको पहिरनमा ईश्वरले आशीर्वाद दिन सक्नुहुन्छ। तपाईँ यदि ज्युस हुनुहुन्छ, ज्युसले लगाएको ड्रेसमा तपाईँले आशिष दिनुहुन्छ। त्यस कारणले तपाईँले चाहिँ ईश्वरलाई कुनै कालो जातिको पनि रेसियल बनाउन सक्नुहुन्न। त्यो अमेरिकन ड्रेस लाउनु पर्ने अमेरिकन जस्तो चाहिँ विश्वासी पनि बनाउन सक्नुहुन्छ हुन्न र अफ्रिकन जस्तो रेड म्यान पनि बनाउन सक्नुहुन्न। तर के हो भनेपछि ईश्वर नै तपाईँको रूप हो। तपाईँको रूप किन भनेपछि तपाईँलाई ईश्वरको रूपमा, प्रतिमूर्तिमा, प्रतिरूपमा बनाएको कारणले। त्यसकारणले जसै म टप धर्मको संस्थापक भएको कारणले मसँग रेभलेसन र लाइटहरू छ, मसँग प्रकाशहरू छ, दर्शनहरू छ। जुन व्यक्ति सेतो वस्त्रमा लगाएर आएको थियो, त्यो व्यक्ति यस्तै ड्रेस लगाएर आएको थियो। अनि उहाँको चाहिँ कन्जेडीमा चाहिँ एक प्रकारको क्रुस थियो। अनि त्यस कारणले मेरो विश्वास गरेको आस्था अनुसार क्रुसमा टाँग्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मैले सोधेँ, तपाईँ नै पुत्र हुनुहुन्छ? अनि उहाँले मुस्कुराएर जवाब दिनुभयो, म त पिता पो हुँ। अनि त्यसकारण त्यो दिनदेखि मैले चाहिँ यो सेतो वस्त्रको चाहिँ प्रयोग गरिरहेको छु। यसमा चाहिँ ईश्वरीयता अथवा ईश्वरको, उहाँ चाहिँ मङ्गोलियन फेसमै हुनुहुन्थ्यो। त्यसकारण कोही व्यक्तिहरूले चाहिँ आर्यन अमेरिकनको धर्म किन मानिस् भन्यो भने म ठाडो चुनौती दिन्छु, मैले देखेको ईश्वर, सृष्टिकर्ता, आदि र अन्त्यको ईश्वर चाहिँ मङ्गोलियन ड्रेस लगाएर आउनुभयो मेरो अगाडि। तर तपाईँको सामु आर्यन ड्रेस लगाएर आउन सक्नुहुन्छ, तपाईँको सामु अफ्रिकन ड्रेस लगाएर पनि आउन सक्नुहुन्छ, अफ्रिकन पहिरनमा पनि आउन सक्नुहुन्छ। त्यसलाई चाहिँ कन्ट्रोभर्सीको विषय बनाइनु हुँदैन।
एकदम धन्यवाद। दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीले उहाँको केही टप सनातन धर्म सम्बन्धी केही कुरा सुन्यौँ र हामी उहाँलाई उत्साह दिन चाहन्छौँ कि उहाँलाई सद्बुद्धि पाएको होस्, उहाँको चाहिँ अझै जे दर्शन उहाँले पाउनु भएको छ, दर्शन उहाँले चाहिँ एकदमै ईश्वरीयता तरिकाले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुभएको छ, आध्यात्मिक तरिकाले, जसले चाहिँ एउटा ईश्वरको महिमा गर्न सक्छ। साम दाम दण्ड भेद सबै कुरा मिलाएर चाहिँ उहाँले यसलाई चाहिँ अगाडि बढाउन सक्नुभएको होस्। र आजको प्रकरण हजुरलाई कस्तो लाग्यो? आजको धारावाहिक श्रृङ्खला यहाँबाट सुरु हुँदछ। उहाँले विभिन्न यस्ता विषयवस्तुमा निरन्तर बोल्दै आउनु भएको छ र आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ र धेरैजनाले विरोध अवरोध गरे तापनि उहाँ निरन्तर अगाडि बढिरहनु भएको छ। र आज फेरि पनि हामीले उहाँको मुखावृन्दबाट केही कुरा सुन्यौँ र उहाँले आफ्नो तामाङ समुदाय र जातिसँग चाहिँ तिनीहरूको संस्कृति र परम्परालाई चाहिँ सम्बोधन गर्दै कसरी केही त्यस्ता सन्दर्भहरू चाहिँ ती अब्राहमसँग कनेक्सन हुन्छ त भन्ने कुराहरू उहाँले आज स्थापना गर्नुभएको छ, जुन चाहिँ अब्राहमभन्दा अगाडिदेखि नै थियो, तर अब्राहमले पछि मात्रै थाहा पायो र तामाङ समुदायलाई धेरै अगाडिसम्म त्यो कुरा थाहा थियो र तामाङ समुदायमा त्यो कुरा चाहिँ विकृति हुँदै, विकृति हुँदै, विकृति हुँदै हुँदै गएर चाहिँ अहिले तामाङ समुदाय पनि एक प्रकारले चाहिँ अहिले छिन्नभिन्न भएका छन्, छरपष्ट भएका छन्, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन् भनेको जस्तै अहिले विभिन्न समुदायहरू ज्ञानको कमीले गर्दाखेरि नष्ट भइरहेका छन्। आफै राजा, आफै महाराजा, स्वेच्छाचारी भएर आफ्नो जीवन जिइरहेका छन्। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी अनुसार जिएर उनीहरूले आफ्नो मार्गहरू बिर्सिरहेका छन् र सनातन टपका जो वास्तविक संस्थापक परमात्मा हुनुहुन्छ, उहाँलाई पनि बिर्सिँदै गएका छन्। आखिरमा के भन्न चाहनुहुन्छ तपाईँ?
आखिरमा धर्म सम्प्रदाय यो किसिमको तपाईँको नितान्त व्यक्तिगत र आत्माको आस्था हो। त्यसकारणले यो सम्प्रदायमा तपाईँहरू स्वैच्छिक रूपमा आउनुहुन्छ, हामी स्वागत पनि गर्छौँ। तर यो सम्प्रदाय कसैको धर्मान्तरण गर्न, कसैलाई चाहिँ दास बनाउन, धर्मको नाममा किसिमको चाहिँ शोषण र दमन गर्न नभएको कारणले टप सनातनमा जति विश्वासी, क्लासिक 30 बिलिभर्स, 3000 बिलिभर्स जति भए पनि एउटा धार्मिक चाहिँ मान्यता प्राप्त गर्छ। विश्वभरै यो सम्प्रदाय फैलिँदैछ।
अगाडि पनि बढ्दैछ। विशेष गरी क्रिस्चियनाइजेसनको अन्तिम चरणमा एज अ फेक एपोसल भन्ने ग्रुपहरूसँग पनि हामी लिङ्क भइकन चाहे इसाई, चाहे सनातनी विश्वासीहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई पनि लागि परिरहेका छन्। यसमा चाहिँ प्रवेश अगाडि बढ्दैछ। यसलाई चाहिँ कुनै किसिमको कन्ट्रोभर्सी, ट्रोलमा बनाइकन विवाद र इस्युको विषयहरू नबनाइदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते।
धन्यवाद।